यो हाम्रो जिमी राईको घेराबार चाहिँ यस्तो खालको चाहिँ हुँदैछ है त अहिले हाम्रो सोलुमा यस्तो हुँदैछ। र यहाँ हाम्रो बस्ने ठाउँ गेट यस्तो खालको भएको छ। यो चाहिँ हाम्रो गेट भयो। यहाँबाट चाहिँ करिब एक फन्को नै पुग्ने गरी मैले भिडियो कैद गर्दैछु। यो माथि ठारे गएर यस्तो खालको चाहिँ अहिले हुँदैछ हाम्रो। र यहाँ चाहिँ पछि सामानको लागि सामान हाल्ने ठाउँ र माथिबाट बस्ने गेटको भाग। यहाँबाट हाम्रो नगरपालिकाको बजेट 10 लाख बजेट विनियोजन भएकोमा यसरी चाहिँ घेराबार अब यहाँबाट सुरुवात भएको छ। म यो घेराबारलाई चाहिँ एक फन्कै तपाईँहरू सामु म देखाउन गइरहेछु। घेराबार सकिसकेको छ। र यहाँ अगाडिपट्टिको गेटको भाग हो। यो चाहिँ गाडी छिर्न नमिल्ने भएकोले गर्दा यसरी स्टेप लगाएको छौँ। यहाँ चाहिँ मेसिनेरी वाल सिमेन्ट लगाएर नै यसरी लगाएको छ। यो नगरपालिकाको बजेटद्वाराकै हो। घामले अलिकति डिस्टर्ब गर्यो। यसरी गरेर त्यहाँ गेटको छेउसम्म यस्तो बनाएको छ। र म अब एक राउन्ड चाहिँ यो घेराबारको क्लिप्स म लिन गइरहेको छु है त सम्पूर्णमा। यसरी चाहिँ घेराबार लगाइएको छ। यो चाहिँ माथिल्लो तेर्सो रोडको भागबाट यसरी आएको छ। यो चाहिँ माथिल्लोपट्टिको बाट यहाँ चाहिँ सामान ढुवानी गर्ने ठाउँको गेट हालिसकेको छ। यो गेट चाहिँ हाम्रो नगरपालिकाको बजेटले नपुगेर चाहिँ यो चाहिँ हाम्रो समितिद्वारा नै बनाइएको गेट हो।
यो सेम तल भूमिस्थान पस्ने खालको नै।